छ। तथापि अहिले हाम्रो आन्दोलन यो जनजागरण गर्ने क्रममा हामी छौँ र अब भीषणको आन्दोलनको तयारीमा छौँ। यसै मञ्चबाट यही आजको घोषणा सभाको पूर्व सन्ध्यामा मैले बोल्दै गर्दा यहाँका लाहान नगर प्रमुख मेयर चौधरीलाई भन्न चाहन्छु, तपाईँ अब पनि तपाईँले जुन यो कुकर्म गर्नुभएको छ, किसानहरूमाथि जुन कुरा कागज छोप्नु भएको छ, हामीलाई जुन वज्रपात पार्ने जुन कोसिस गर्नुभएको छ, तपाईँको न यो व्यवहारिक हो, न यो सामाजिक हो, न यो आर्थिक वृद्धि हिसाबले अथवा न यो समाजको कृषि क्षेत्रमा उन्नति र अथवा कुनै पनि किसिमले यो नसुहाएको कुरा हो। एउटा त्यो त छँदैछ, कानुनी रूपमा पनि तपाईँले यो गरेको यो कुकर्म उजागर भइसकेको छ। तपाईँले पटक पटक बरबराउने क्रममा, तपाईँले चित्र चरित्र देखाउने क्रममा तपाईँले यो जुन भन्दै आउनु भएको छ कि यो क्याम्पसतिरबाट जुन सिँचाइ हुन्छ भनेर, तर तपाईँले म यहीँबाट भन्न चाहन्छु कि त तपाईँ मूर्ख हुनुहुन्छ कि तपाईँको जुन त्यहाँको प्राविधिकहरू छ त्यो तपाईँले मूर्ख बनाउँदैछ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। त्यो के हो भने तपाईँको यो जहाँ यो ड्याम खुट्टीमा ड्याम निर्माण भएको छ त्यहाँबाट 4900 मिटर जो मूल नहरको रूपमा जुन स्थापित छ, सिँचाइ परियोजनाको रूपमा अगाडि बढिसकेको छ, त्यो कानुनी रूपमा जुन अगाडि बढेको परियोजनाभित्र तपाईँले जुन त्यो भित्र 1100 झन्डै 900 देखि नै तपाईँले जुन त्यसलाई चाहिँ पुर्ने काम गर्नुभएको छ, तपाईँले कानुनी पनि त्यहाँ तपाईँले बाधा अर्चन छ। अझै पनि तपाईँले बरबराउँदै भन्नुहुन्छ, हिजोकै तपाईँको पत्रकार सम्मेलनमा अथवा पत्रकार मिडिया मार्फतबाट जुन आउट भएको कुराहरू हामीले सुन्दै गर्दा अझै पनि तपाईँको जुन दोस्रो चरणको चित्र चरित्रहरू देखियो, सबैलाई यो ओल्झाउने र आफ्नो काम जुन निशानामा लिने जुन कुरा तपाईँको पुनः यो छलफल र को कुरा गर्दै हुनुहुन्छ। छलफल के को लागि गर्न खोज्दै हुनुहुन्छ? के हो यो छलफल? हामीले यसलाई के रूपमा बुझौँ? तपाईँले भन्दै हुनुहुन्छ यो जुन डिजाइन परिवर्तनको लागि छलफल गरौँ, के गर्न सकिन्छ भनेर जुन भन्दै हुनुहुन्छ, त्यो त तपाईँले जुन खुट्टीमा त्यो नहरमा जुन तपाईँले जुन निर्माण गरिराख्नु भएको छ त्यो ढल, त्यसको लागि त्यो तपाईँले छलफल खोज्नु भएको हो जस्तो तपाईँको कुराबाट स्पष्ट आयो। हामीलाई नहर चाहिएछ, हामीलाई सिँचाइको रूपमा यो नहरको आयोजनालाई अगाडि बढाउनु छ। त्यसैले त्यो सिँचाइको नहरलाई आयोजनालाई जुन प्रभावित गर्ने काम तपाईँबाट भएको छ, नगरपालिकाबाट जुन अतिक्रमण भएको छ, त्यो हाम्रो स्पष्ट मान्यता छ। तपाईँ त्यहाँबाट पछाडि हट्नुहोस् र जति सक्दो विलम्ब नगरी हटेकैमा तपाईँलाई नै फाइदा हुन्छ र यहाँका नगरवासीलाई पनि चैनको सास लिने अवस्था आउँछ। अर्को कुरा, तपाईँले जुन डिजाइन परिवर्तन कुरा गर्नुभएको छ, त्यो जुन ढलको कुरा, वास्तवमा यहाँ बजार क्षेत्रका एरियालाई ढलको रूपमा पनि आवश्यक छ। तपाईँलाई हामी त्यो ढलको विरोध गर्दैनौँ, तर हाम्रो नहरमा त्यो न प्राविधिक कारणले पनि र न यो हाम्रो यो नहरलाई सुरक्षित हिसाबमा पनि र किसानको पक्षमा हिसाबमा त्यसभित्र बनाउनु पाउनुहुन्न। कुनै कानुनी, सामाजिक, आर्थिक अथवा कुनै पनि हिसाबले त्यो कुरा सुहाएन। त्यसैले तपाईँले त्यो कुरा हामीसँग छलफल नगर्नुहोस्। तपाईँले भन्दै आउनुभएको कुरा धेरैपल्ट सुनिसक्यौँ। विज्ञ र विज्ञको कुरा तपाईँले राख्दै हुनुहुन्छ। तपाईँले कुन विज्ञहरूलाई राख्नुहुन्छ त्योसँग छलफल गर्नुहोस्। तपाईँले त्यो नहर बाहेक कहाँ गएर तपाईँले त्यो ड्रेनको आयोजना सञ्चालन गर्न चाहनुहुन्छ गर्नुहोस्। त्यसको लागि तपाईँ आफ्नो प्राविधिक र विज्ञहरू सल्लाह गर्नुहोस्। नहरको विषयमा कुनै पनि छलफल र त्यो विज्ञको आवश्यकता छैन। त्यो नहरको लागि तपाईँ त्यो तुरन्त अविलम्ब त्यहाँबाट फिर्ता हुनुहोस्। यो आज सभ्य रूपमै तपाईँले भन्दैछु। यो तपाईँले एकपल्ट हामी यो केही साथीहरूलाई प्रभावित गरेर इन्डिया भारत कता कता भ्रमण गर्नुभयो, अर्कोपल्ट यो वार्ताको कुरा छेडेर एउटा गल्फतिर तपाईँले भाग्नुभयो। अब कहाँ भाग्नुहुन्छ त? तपाईँलाई भाग्ने ठाउँ छैन जस्तो लाग्छ। किनकि अब हाम्रो आन्दोलनमा राष्ट्रिय किसान सञ्जाल भनेको विभिन्न दलका समर्थित राष्ट्रिय आन्दोलन हाम्रो समर्थनमा छौँ। तथापि हामी कुनै पनि जनधनको क्षति नगरिकन हाम्रो आन्दोलनलाई सफलताको रूपमा पुर्याउन कोसिसको अवस्थामा भएको हुँदा अहिले हामी जनजागरण गरिरहेको छौँ। र तपाईँले अझै पनि सुन्नु भएन भने मलाई लाग्दैन कि तपाईँलाई अब कुनै पनि ठाउँमा भागेर लुक्ने ठाउँ हुन्छ। त्यसैले अझै पनि म तपाईँलाई विनम्रतापूर्वक भन्न चाहन्छु, तपाईँले यदि बुझ्नु भएको छैन, तपाईँ कि त मूर्ख हुनुहुन्छ कि त तपाईँको प्राविधिकहरूले तपाईँलाई मूर्ख बनाउँदैछ, कि तपाईँ मूर्ख हुनुहुन्छ, कि तपाईँको वकिल अथवा तपाईँले राख्नु भएको वकिल व्यवसायहरूले तपाईँलाई मूर्ख बनाउँदैछ। न कानुनी तपाईँको पक्षमा छ, न प्राविधिक तपाईँको पक्षमा छ, न सामाजिक तपाईँको पक्षमा छ, न यो आर्थिक कोरिडोरको रूपमा यो कृषि पेसालाई जुन अगाडि बढाउने कुरा छ त्यो हिसाबमा यो नगरको विकासको रूपमा यो न त्यसको पक्षमा छ, यो न जनताको पक्षमा। त्यसैले अन्तिम कुरामा भन्दै तपाईँलाई यहाँबाट तपाईँलाई पुनः आग्रह गर्दै तपाईँ यसबाट पछाडि हट्नुहोस्, नभए तपाईँलाई यस्तो कलङ्क लाग्छ कि जो तपाईँले कहीँ पनि यो त्यो दाग मेटिनेवाला छैन। त्यो कुम्भको मेलामा गएर पनि त्यो दाग मेटिने अवस्था लाग्दैन मलाई। यो प्रयागमा गए पनि तपाईँको त्यो यत्रो तपाईँले जुन दाग लगाउनु भएको छ यहाँ तपाईँ आफैमाथि धुलो छोप्नु भएको छ, त्यो छोपिने त्यो मेटिनेवाला, त्यो मेटिने भनेको तपाईँले गल्ती गरेको गल्ती स्वीकार गरेर जुन बाटोबाट तपाईँले गल्ती गर्दै हुनुहुन्छ त्यही बाटोबाट फर्किनु मात्र एउटा बाटो छ। त्यही भएर त्यही बाटोबाट तपाईँले फर्किन पनि आग्रह गर्दै चाहन्छु। साथै यहाँ लाहान नगरपालिका भन्दै गर्दा लाहान नगरपालिका भनेको सञ्चालन गर्ने क्षेत्र लाहानको कार्यपालिकाले सञ्चालन गर्ने कुरा हो। तपाईँ लाहान नगर कार्यपालिकाभित्र रहेका सदस्यहरूलाई पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईँलाई कि त तपाईँहरू आफै मूर्ख हुनुहुन्छ कि तपाईँले पनि मेयरले मूर्ख बनाउँदैछ। त्यसैले तपाईँहरू सचेत हुनुहोस्। तपाईँहरू अझै यो मेयर साहबले कानमा पुग्ने गरी हामी सुन्दै आएका छौँ कि तपाईँहरूले लेखेको यो म्यान्टिङहरूमा सिग्नेचर गराउने कुराहरू जुन छ्यास्यासी छ, यदि त्यस्तो हो भने तपाईँहरू अझै सचेत हुनुहोस्, नभए तपाईँ पनि यो मेयरसँग सधैँ जाने अवस्थामा आउनुहुन्छ। त्यही भएर तपाईँहरूलाई पनि मुक्ति हुँदैन, मुक्ति मिल्ने भनेको यो किसानहरूबाटै हो। त्यसैले तपाईँहरूले पनि गल्ती जुन गर्नुभएको छ त्यसलाई तपाईँहरू पनि कान खोलेर त्यही बाटोबाट फर्किने काम गर्नुहोस्। नभए आज हाम्रो जुन घोषणा हुन गइरहेको छ त्यो आन्दोलनले तपाईँले त्यो बाटो पनि राख्दैन जस्तो मलाई लाग्दछ। त्यो तपाईँले जुन भाग्ने बाटो जुन अपनाउनु त्यो पनि हुँदैन जस्तो लाग्ने अवस्था आउन सक्दछ। त्यसैले त्यो अवस्था नआओस्। लाहानमा कुनै पनि जनधनको क्षति नहुँदै, लाहानका जनताहरूले कुनै पनि समस्या नहुँदै, यहाँका सरकारी संयन्त्र अथवा कुनै भौतिक संरचनालाई क्षति नहुँदै यो तपाईँको काँधमा छ। अझै पनि तपाईँले प्लिज यहाँबाट तपाईँ पछाडि हट्नुहोस्, नभए तपाईँले न कानुनी न आर्थिक न तपाईँले प्राविधिक कुनै किसिमको तपाईँले रक्षा र संरक्षण गर्ने अवस्था आउँदैन। त्यो भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु र आजको यो आगामी कार्यक्रम आफ्ना दुई शब्द मन्त्र राख्दै र आगामीको जुन कार्यक्रम हाम्रो छ त्यसलाई चाहिँ घोषणाको रूपमा घोषणा गरिदिनु हुनको लागि यो खुट्टी नहर सिँचाइ सङ्घर्ष समितिका साथी हेमन्त कुमार यादवलाई राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।